हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले काँचो आँपलाई करेलासँग कसरी बनाएको छु, एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाउँदा। एकचोटि फुल भिडियो हेरेर मन परे अवश्य लाइक गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले करेला लिएको छु आधा केजी। यसलाई मैले एकदमै राम्रोसँग धोइसकेको छु, धोएर पुछिसकेको छु। अब यसलाई हामीले सानो सानो गरेर पिस गर्नुपर्ने हुन्छ। सुरुमा यसको दुईतिरको भागलाई काटेर फ्याँकिदिनुपर्छ अनि आफूलाई मनपर्ने साइजमा यसरी छोटो छोटो गरेर काट्नुपर्छ। अनि यसलाई बिचमा यसरी काट्यौँ भने यहाँ किरा छ भने पनि देखिन्छ। अब चाहिँ यसलाई हामीले सानो सानो गरेर पिस गर्नुपर्छ, अथवा यसलाई हामीले गोलो गोलो पातलो पातलो गरेर पनि काट्न सक्छौँ साथीहरू। मलाई चाहिँ करेला भुट्दाखेरि यसरी पातलो पातलो लामो लामो गरेर काट्यो भने हेर्दा पनि एकदमै राम्रो देखिने भएकोले यसरी नै काट्न मनपर्छ। योभन्दा मोटो मोटो चाहिँ काट्नु हुँदैन, करेलाको तरकारी तितो हुन्छ। त्यसैले करेला काट्दाखेरि यतिको पातलो गरेर काट्ने कोसिस गर्नुहोला साथीहरू। अब यसलाई एउटा ठुलो भाँडामा राख्नुपर्छ, जसमा चाहिँ चलाउन पनि सजिलो होस्। यो सबै करेलालाई मैले यो ठुलो भाँडामा राखिसकेँ। अब यसमा चाहिँ हामीले नुन राखिदिनुपर्छ। यहाँ मैले 2 टेबल स्पुन जति नुन राखेको छु अनि 1 टी स्पुन जति बेसार पनि राखिदिनुपर्छ। अब चाहिँ यसलाई मजाले यसरी मिक्स गर्नुपर्छ। नुनले गर्दा मजाले यसबाट पानी निस्किन्छ। राम्ररी यसलाई चलाएर छोपेर 10 मिनटसम्म राख्नुपर्छ। अब यसलाई म ढकनी लगाएर यसरी 10 मिनटको लागि राख्दैछु। 10 मिनटपछि चाहिँ यो करेलाबाट मजाले पानी निस्किसकेको हुन्छ। अब यसलाई हामीले निचोरेर सबै पानीहरू फ्याँक्नुपर्छ। ल हेर्नुहोस् त, यसबाट कति धेरै पानी निस्किँदैछ। करेला काट्दा एकदमै पातलो बनायो भने यसरी निचर्दाखेरि टुक्रिन सक्छ, त्यसैले धेरै पातलो पनि काट्नु हुँदैन। ल हेर्नुहोस् त, यसबाट सबै पानी निचरेर अब यो करेला सुक्खा भइसकेको छ। करेलामा नुन मोलिसकेपछि नछोपी राख्यौँ भने यति धेरै पानी निस्किँदैन, तर छोपेर राख्यौँ भने चाहिँ एकदमै छिटो करेलामा भएको सबै पानी चाहिँ यसरी निस्किन्छ। ल हेर्नुहोस् त, कति धेरै पानी निस्किसकेको छ यो करेलाबाट। अब यो सबै करेलाहरू निचरेर मैले सकिसकेँ। यो पानी चाहिँ फ्याँक्नुपर्छ अनि यो करेला चाहिँ हेर्नुहोस् त एकदमै सुक्खा भइसकेको छ। अब यसमा चाहिँ मिक्स गर्नको लागि यहाँ मैले प्याज काट्दैछु। यो चाहिँ ठुलो साइजको प्याज हो र आधा मैले लिएको छु। सानो साइजको हो भने चाहिँ एउटा लिँदा हुन्छ। अनि यो प्याजलाई पातलो पातलो स्लाइस कट गरेर यसरी काट्नुपर्छ। अनि प्याज काटिसकेपछि हल्का यो प्याजलाई हामीले यसरी खोलिदिउँ भने यसलाई पकाउँदाखेरि सजिलो हुन्छ, नत्र भने कहिलेकाहीँ प्याज एकतिर डढिसक्छ तर अर्कोतिर चाहिँ काँचै हुन्छ। त्यसैले हामीले प्याजलाई चाहिँ सधैँ यसरी काटिसकेपछि छुट्याउने बानी बसाउनुपर्छ। अब कराई बसाएर यसमा हामीले 3 टेबल स्पुन सनफ्लावर ओइल अथवा कुनै पनि कुकिङ ओइल युज गर्न सक्छौँ। अनि तेल तातिएपछि सोप राख्दैछु हाफ टी स्पुन अनि थोरै ज्वानो अनि थोरै मुङ्ग्रेलो, त्यसै गरेर 3-4 वटा सुक्खा खोर्सानी पनि यहाँ पुर्याउनुपर्छ। अब मसला खोर्सानी भुट्दै यो तातो तेलले कराईको भित्री भाग मजाले यसरी कोट गर्नुपर्छ। यसले गर्दाखेरि करेला कराईमा टाँसिँदैन। ल अब चाहिँ यसमा त्यो काटेको करेला राखेर मजाले सबैतिर करेलामा तेल लाग्ने गरी चलाइदिनुपर्छ। यसो गर्नाले पनि करेला कराईमा टाँसिँदैन। ल अब चाहिँ यसमा हामीले अघि काटेर राखेको प्याजलाई राखिदिनुपर्छ। अब चाहिँ यो करेला र प्याजलाई सँगै लो टु मिडियम फ्लेममा बिस्तारै बिस्तारै चलाउँदै भुट्नुपर्छ नछोपिकन। यस्ता सानो सानो कुरोहरूमा ध्यान दिएर बनाएको तरकारीमा चाहिँ डढ्ने, काँचो हुने भन्ने समस्या आउँदैन। बिचबिचमा यसलाई चलाउँदै गर्नुपर्छ। अनि यता हामीले थोरै मसलाहरू पनि बनाउनु पर्ने हुन्छ। यहाँ मैले लसुन लिएको छु, यति लसुनलाई पनि अब यो खलमा कुच्याएर यसमा राख्नुपर्ने हुन्छ। करेलाको यो तरकारीमा चाहिँ लसुन मात्रै राखेको नै मिठो हुन्छ साथीहरू, त्यसैले यहाँ मैले लसुन मात्रै राख्दैछु। यसले धेरै मिहिन पनि गर्नु पर्दैन, यतिको भयो भने ठिक्क हुन्छ। ल हेर्नुहोस् त, खस्रो गरेर पिस्दाखेरि यो लसुन लगभग 1 टेबल स्पुन जति भएको छ। यसलाई पनि राखेर मजाले यो सँगै अब भुट्नुपर्छ।
लसुन राखेर पनि यसलाई नछोपिकन नै भुट्नुपर्छ। 10 मिनट जति भइसक्यो यसलाई लो फ्लेममा भुटेको। अब चाहिँ हामीले यता आँपलाई पनि रेडी गर्नुपर्ने हुन्छ। यो मैले एउटा आँप लिएको छु, एकदमै ताजा आँप छ। आज चाहिँ हामीले करेला र आँपको तरकारी बनाउँदैछौँ र आँपलाई मजाले यसरी ताछिदिनुपर्छ सुरुमा। ल, यो सबै ताछेपछि अब यसको भेट्नुतिरको भागलाई यसरी काटेर फालिदिनुपर्छ। यो अलिअलि हरियो भागलाई पनि म काटेर निकाल्दैछु। अब यो ग्रेटरको यो सानो भाग अनि यो ठुलो भाग, म चाहिँ यो ठुलो भागबाट नै यो ग्रेट गर्दैछु। आँप चाहिँ यसरी ठुलो भागबाट ग्रेट गर्दाखेरि एकदमै मजाले ठुल्ठुलो पिस भएर निस्किन्छ, एकदमै छिटो पनि हुन्छ। ल हेर्नुहोस् त, यति आँप चाहिँ मैले बचाएर राखेको छु। अब यसलाई एउटा प्लेटमा उठाएर करेलासँग मिक्स गरिदिनुपर्छ र यसलाई पनि अब मजाले चलाइदिनुपर्छ। यो आँप पाक्न चाहिँ टाइम लाग्दैन, एकैछिनमा मजाले पाक्छ अनि सानो सानो भएर ढुट्टिन्छ र करेलामा मजाले मिक्स हुन्छ। यसमा हामीले गोलभेडा राख्नु पर्दैन साथीहरू, आँपले नै एकदमै अमिलो एकदमै मिठो बनाउँछ। अनि स्वाद अनुसार हामीले नुन पनि एड गर्न सक्छौँ। नुन हामीले सुरुमा पनि राखिसकेका छौँ, त्यसलाई हामीले बिर्सनु हुँदैन। बेसार पनि हामीले राखिसकेका छौँ, तर पनि म यहाँ थोरै बेसार पनि राखिदिन्छु यसमा अझै कलर राम्रो आउनको लागि। अनि बेसार राख्दा चाहिँ हामीले कराईमा नै यसरी टसाएर एकछिन राख्नुपर्छ। यसो गर्नाले चाहिँ काँचो बेसार गनाउँदैन तरकारीमा। अब यसलाई सबैतिर मजाले यसरी मिक्स गरिदिनुपर्छ। साथै रेड चिल्ली पाउडर पनि कलरको लागि यहाँ थोरै राख्दैछु। अनि पिरोको लागि यो डल्ले खोर्सानीको पाउडर पनि राख्दैछु हाफ टी स्पुन जति। अब यसलाई पनि मजाले यसमा मिक्स गरिदिनुपर्छ। अनि अब चाहिँ यसलाई छोपेर 1 मिनट जति भुट्नुपर्छ लो फ्लेममा। 1 मिनटपछि फेरि यसलाई मजाले चलाइदिनुपर्छ। अब चाहिँ यो आँप एकदमै राम्रोसँग पाकेर मेस पनि भइसकेको छ अनि यो करेलामा मजाले मिक्स भइसकेको छ। ल हेर्नुहोस् त, अब चाहिँ करेला र यो आँप एकदमै राम्रोसँग भुटिसकेको छ, यो चाहिँ रेडी भइसकेको छ। अब म यसलाई निकालेर तातो तातो सर्भ गर्नेछु। ल हेर्नुहोस् त, हेर्दै खाउँखाउँ लाग्ने यो करेला र आँपको यसरी बनाएको भुजिया टाइपको तरकारी एकदमै मिठो हुन्छ। रोटीसँग खान अथवा भातसँग खान, जेसँग खाँदा पनि यो एकदमै मिठो हुन्छ साथीहरू। यसरी हामीले तितो करेलालाई अमिलो पिरो ट्वाक्क परेको बनाएर खान सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साथीहरूलाई पनि सेयर गरिदिनुहोला। Thank you.